हाई, नमस्ते everyone, and first of all हामी दुईजनाको साइडबाट तपाईँहरूलाई म्यारी क्रिसमस है।
Merry Christmas.
first of all है, एकदम इन्जोय गर्नु होला होइन, पुरा फ्रेस बस्नु होला। अनि तपाईँहरूको समक्ष आज नि म एउटा एकदमै स्पेसल भिडियो लिएर आउँछु इभिनिङमा हामी है। त्यो भनेको फिनल्यान्डमा जब हामी सुरुमा आउँछौँ नि, अनि कसरी ट्राभलिङ गर्छौँ त क्या, कस्तो टाइपको कार्ड हुन्छ, क्यासमा हुन्छ, ट्रेनमा कहाँ कसरी युज गर्ने, के के डिभाइडेड गरेको हुन्छ एरियाहरू, त्यो हामीले यहाँ एकदमै बुझ्नुपर्ने हुन्छ।
हजुर।
बस स्टपेजहरूमा कसरी वेट गर्ने, के गर्नुपर्छ त्यसको लागि।
हजुर, सुरुमा आउने भनेको धेरै गाह्रो हुन्छ। म त सुरुमा कति दिन हराइसकेँ त्यो चक्करमा, थाहा थिएन होइन। त्यसको बारेमा हामी बताउँछौँ कसरी ट्राभलिङ गर्ने भनेर।
हो, किनभने हाम्रो नेपालको जस्तो बसले जताततै रोकेर आउनुहोस् आउनुहोस् कता हो कता हो यहाँ भन्दैनन् है, रोक्दैनन्।
भन्दैन भन्दैन।
सो आज वेट गर्नु होला, भिडियोको लिएर आउँदैछ, राइट?
म्याप हेर्दा पनि कति कति मिस्टेक भइरहेको हुन्छ कि, सो त्यही भएर।
Yes. So let's start the video है। अब सुरु गरौँ हामी पहिले एयरपोर्टदेखि, फिनल्यान्ड एयरपोर्टमा ल्यान्ड गरिसकेपछि, राइट, त्यहाँदेखि होइन, किनकि हामी मेन प्रब्लम फेस गर्ने भनेको एयरपोर्टदेखि नै हो क्या, ल्यान्ड गरिसकेपछि, राइट। सो त्यहाँ दुईवटा क्वेसन्स आउँछ होइन, एउटा एयरपोर्ट ल्यान्ड गरिसकेपछि कता जाने हो, कहाँ जाने हो, मेट्रोमा जाने हो कि बसमा जाने हो कि ट्याक्सी समात्ने हो कि ट्रेन समात्ने हो, होइन।
हजुर
So this is the difficult questions, किनभने सबैको फिनल्यान्डमा आफ्नो मान्छे हुँदैन होइन, रिसिभ गर्ने मान्छे हुँदैनन्।
हजुर, हुँदैन। हुँदैन।
सो आफै ट्राभलिङ गर्नुपर्ने हुन्छ। सो तपाईँ एयरपोर्टमा ल्यान्ड गरिसकेपछि जब बाहिर निस्किनुहुन्छ होइन, त्यतिखेर तपाईँ धेरै डिफ्रेन्ट डिफ्रेन्ट सपहरू पाउनुहुन्छ है सबै।
एयरपोर्टमा।
त्यसमध्ये एउटा नोटिस गर्नुहोला तपाईँ, त्यो सपको नाम के हो?
आरकिओसी।
यो सपमा तपाईँ सिम कार्ड र यस्तो
HSL card.
HSL card, travelling card पाउनुहुन्छ तपाईँ होइन। अब
त्यहाँ गएर बस कार्ड भन्दाखेरि हुन्छ, ट्राभलिङ कार्ड भनेको उनीहरू बुझिरहँदैन। त्यहाँ गएर मलाई बस कार्ड चाहियो भन्नु होला।
सो त्यहाँदेखि तपाईँ सरासर त्यो सपमा जानुहोला। सपमा गएपछि मलाई बस कार्ड चाहिएको छ भन्नुहोला। तिनीहरूले तपाईँलाई सोध्छन् तपाईँलाई कति दिनको लागि चाहिएको हो, कस्तो चाहिएको हो होइन। तपाईँ कोसिस गर्नुहोला कि एक दिनको होइन सारिका?
अब कुन लोकेसनमा जानु छ होइन, नजिकै छ भने एक घन्टाको लिँदा नि भयो, नत्र भए अब त्यो त चाहि नै हाल्छ भने एक हप्ताको लिँदा नि भयो।
अनि सबभन्दा ठुलो कुरा होइन, तपाईँलाई त्यसले सोध्न सक्छ कुन जोनको चाहिन्छ भनेर, किनकि यहाँ फिनल्यान्डलाई चार पार्टमा डिभाइड गरेको छ। फिनल्यान्ड भन्दैछु म, सरी, हेलसिन्कीलाई चार भागमा डिभाइड गरेको छ, ए, बी, सी र डी होइन।
हेलसिन्कीले। बी। डी।
सो तपाईँ पहिले यो कन्फर्म हुनुहोला कि तपाईँ जान लागेको एड्रेस चाहिँ कुनमा पर्छ, कुन जोनमा पर्छ होइन। त्यो हिसाबले त्यसलाई अब एयरपोर्टदेखि ट्राभलिङ गर्नलाई, त्यहाँ ट्राभलिङ गर्नलाई कुन कुन जोन हुँदै जान्छन् भन्ने कुरा हुन्छ क्या। बढी कन्फ्युजन भयो भने तपाईँ एबिसी कति नै पर्छ र 1-2 युरो 3 युरोको डिफ्रेन्स पर्ला नि, त्यसकै लिइदिनु होला यदि बढी कन्फ्युजन छ भने, होइन सारिका? अनि यो भनेको तपाईँलाई ट्रेनमा पनि काम लाग्छ, यो भनेको तपाईँलाई बसमा पनि काम लाग्छ।
पानी त बालिदियो
के जल्यो? ए त्यो बालेको छैन
तिमी उल्टो बालिदिएको रहेछौ, बाल्नुपर्ने पानीवाला बालिदिएको छौ।
ए भने यो तपाईँको ट्रेन बस हरेक ठाउँमा काम गर्छ क्या, यो कार्डले मात्रै ट्याप गर्ने हो, यसले काम गर्छ। अनि तपाईँलाई अब ट्रेनमा जाने कि बसमा जाने भन्ने कन्फ्युजन हुन्छ होइन। मिन्स तपाईँ जुन हाम्रो नेपालदेखि जति सारा क्वेसन्सहरू आउँछ नि, त्यहाँ ल्यान्ड गरिसकेपछि त्यो क्वेसन्सहरू हराउँछ क्या, त्यस्तो डिफिकल्ट हुँदैन कि जम्मै इन्स्ट्रक्सनहरू हुन्छन् त्यहाँ, नोट बोर्डहरू हुन्छ होइन। अनि यो कार्ड लिइसकेपछि तपाईँ अब बसमा पनि ट्राभलिङ गर्दा भयो, मेट्रोमा पनि ट्राभलिङ गर्दा भयो, ट्रेनमा गर्दा पनि भयो, जहाँसुकै तपाईँ हिँड्न सक्नुहुन्छ क्या यो कार्ड लिएर होइन। अनि यदि तपाईँलाई कुनै डिफिकल्ट हुन्छ भने तपाईँ त्यहाँ कसैलाई सोध्न पनि सक्नुहुन्छ। अनि अर्को एउटा एप्स छ होइन सारिका?
ट्राभलिङ गर्नाले यहाँ मेन इम्पोर्टेन्ट एप छ HSL भन्ने। बिना HSL use गरिकन ट्राभलिङ गर्ने यहाँ लास्टै गाह्रो हुन्छ। सो नेपालमै हुँदा HSL apps download गरिहाल्नु होला बरु, कि त एयरपोर्टमा आएर गर्दा नै भयो। अनि त्यहाँदेखि मेरो जाने ठाउँ कुन जोनमा छ, कुन स्टप समात्नुपर्छ सबै त्यहाँ त्यसले भनिदिइहाल्छ। अनि त्यो युज गर्दै ट्राभलिङ गर्नु होला, त्यसले एकदम सजिलो गर्छ।
त्यो नेपालमा हुँदै पनि त्यो एप्लिकेसन डाउनलोड गर्न मिल्छ क्या, त्यो HCL भनेर हुन्छ होइन, HSL भन्ने यही हो क्या, यो हुन्छ।
HSL।
यहाँ त्यहाँ टोटल डिटेल्स हुन्छ क्या, त्यहाँ तपाईँको म्यापदेखि लिएर कति बजे कुन बस आउँदैछ, कुन स्टपेजमा आउँदैछ होइन, लाइक कति टाइमिङ के छ, कति पछिहरू छन्, एकदम इजी गर्छ क्या तपाईँ ट्राभलिङलाई, तपाईँको ट्राभलिङलाई एकदम स्मुथ बनाउँछ क्या त्यसले। सो ठ्याक्क पहिले डाउनलोड गरिराख्नु होला, एयरपोर्टमा आइसकेपछि यो कार्ड लिनु होला।
अनि अर्को कुरा नि, तपाईँले इफ तपाईँलाई डाउट छ कि म ABCD मध्ये कुनको कार्ड लिउँ भन्दाखेरि तपाईँको एप्समा यो छ भने, तपाईँलाई HSL download गर्नुभएको छ भने तपाईँले त्यहाँ तपाईँ एयरपोर्टदेखि जान लागेको ठाउँलाई राख्नु होला, त्यहाँ देखाउँछ क्या तपाईँ कुन कुन जोन ABCD कुन कुन भएर तपाईँको ट्राभलिङ छ भनेर, होइन सारिका?
अनि त्यो हिसाबले टिकट लिँदा भयो।
त्यो हिसाबले टिकट लिँदा भयो, एकदम सिम्पल भयो होइन। त्यहाँदेखि त्यसरी लिँदा अनि ट्राभलिङ गर्दा एकदम राम्रो हुन्छ। तर एकचोटि नेपालमै हुँदाखेरि ब्राउज गर्नु होला क्या, म्यापमा राखेर कि के के छ होइन, कुन कुन जोनमा छ, एड्रेसहरू हेर्नु होला, एयरपोर्टदेखि कति ड्युरेसनमा छ, कति टाढा छ। म्याक्सिमम् कोसिस गर्नु होला कि ट्याक्सी नलिनु होला, किन भन्दाखेरि ट्याक्सी हल्का कोस्टली छ, तर फर्स्ट टाइम एक्लै हुनुहुन्छ, सामान पनि छ होइन, ट्राभलिङ गर्नुभएको छैन, हो ट्रेनहरू युज गर्नुभएको छैन होइन, नयाँ ठाउँ हुन्छ भने त्यतिखेर
होइन, ट्याक्सी लिँदा नि भयो। ट्याक्सीमा पनि बोल्ट सस्तै पर्छ, त्यस्तो महँगो पर्दैन क्या।
बोल्ट भन्ने हुन्छ,
मेरो साथीहरूले ट्राभलिङ गरेर छ बोल्ट लिएर एयरपोर्टदेखि, त्यस्तो कोस्टली हुँदैन, तर कम्पेयर टु बस र ट्रेन त कोस्टली नै भइहाल्यो।
तर अब फर्स्ट टाइमको लागि एक्लै हुनुहुन्छ भने, ट्राभलिङ गर्नु भएको छैन भने त्यस्तोमा त्यसो भए त तपाईँ ट्याक्सीमै जानु ती बेटर हुन्छ।
एक्लै छ भने त।
त्यसले ट्याक्सी तपाईँले दिएको लोकेसनमा ट्याक्सीले पुगाइदिन्छ है। 1-2 युरो त्यहाँ, 3 युरो त्यहाँ त्यो के अरे एक्स्ट्रा लागिरहेछ भन्दैमा होइन, त्यो सकिन्छ क्या, ट्याक्सी लिन सकिन्छ होइन। अनि त्यो तपाईँको एकदम स्मुथली भयो क्या, त्यो चाहिँ हुन्छ। अब अरू पनि धेरै कुराहरू छन् है, त्यो तपाईँहरूलाई अर्को भिडियो बिस्तारै भनौँला, किनभने आज तपाईँलाई भन्दाखेरि कन्फ्युजन हुन्छ क्या, के गर्नुपर्ने हो। पहिले तपाईँलाई मैले घरसम्म कसरी जाने भन्ने कुरा भयो। अनि अर्को इम्पोर्टेन्ट कुरो म तपाईँलाई के भन्न चाहन्छु भने यहाँ बसहरूले यत्तिकै रोक्दैन, तपाईँले यसरी हात देखाउनु पर्ने हुन्छ है, यसरी हात देखाउनु पर्ने हुन्छ अनि बसले रोक्छ। अनि हरेक बस स्ट्यान्ड एकदम सानो सानो बस स्ट्यान्डहरू हुन्छ, त्यहाँ LCD लागेको हुन्छ, त्यो LCDमा तपाईँले युज गर्ने बस नम्बर त्यो कति मिनटपछि आउँदैछ, कुन स्टपेजमा छ, त्यो इन्फर्मेसन त्यहाँ दिएको हुन्छ। र यसको डिटेल्स तपाईँलाई म पछि भन्छु होइन, अर्को भिडियोमा लिउँला, किनकि यो भिडियो एकदम लेन्दी हुन्छ क्या। र त्यसपछि ठुलो एउटा इम्पोर्टेन्ट क्वेसन्स के छ भन्दाखेरि एयरपोर्टमा ल्यान्ड गरिसकेपछि सिम कार्ड त हुँदैन भने कसरी युज गर्ने, डाटा के गर्ने भन्ने कुरा सबभन्दा ठुलो क्वेसन्स आउँछ क्या, मलाई कमेन्ट पनि गर्नुहुन्छ। भने त्यहाँ के हुन्छ सारिका, वाइफाई हुन्छ, एयरपोर्टमा फ्री वाइफाई छ,
त्यही ए अँ, फिनल्यान्डको एयरपोर्टमा फ्री वाइफाई छ।
फ्री वाइफाई छ, तपाईँको वाइफाईले काम गर्छ, त्यहाँदेखि मजाले तपाईँलाई जे जसो गर्नु छ, ब्राउजिङ गर्नु छ, गर्न सक्नुहुन्छ। र त्यसपछि सिम कार्ड पनि तपाईँ एयरपोर्टमै पाइहाल्नुहुन्छ, सेम सपमा।
त्यही सेम सपमा।
र त्यो सिम कार्ड लिनका लागि के के डकुमेन्ट माग्छन्, कस्तो माग्छन्, कति लाग्छ, यो चिजहरूको पनि म अर्को तपाईँलाई भिडियो छिटो लिएर आउँदैछु, त्यहाँ जम्मै डिटेल्स तपाईँ पाउनुहुन्छ। सो नोटिस गर्नुपर्ने कुरा, एयरपोर्ट आइसकेपछि त्यो सपमा जाने, म मेन्सन गरिदिन्छु डिस्क्रिप्सनमा, त्यो सपमा गएर मलाई बस टिकट चाहिन्छ भन्ने, त्यसलाई क्यास दिने, त्यसले तपाईँलाई कार्ड दिन्छ त्यति एमाउन्ट बराबरको, त्यसपछि तपाईँले स्मुथली ट्राभलिङ गर्न मिल्छ है। अनि next video is for the SIM card होइन, SIM card related total details तपाईँ पाउनुहुन्छ होइन, कतिको हुन्छ, कतिको कुन लिँदा हामीलाई बेटर हुन्छ, म आफ्नो तपाईँलाई एक्सपिरियन्स पनि सेयर गरौँला। So keep watching, keep supporting, have a nice day, take care.